त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान कीर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश ५ ले निर्धारित ३० ओभरमा सबै विकेट गुमाउँदै १५३ रनको योगफल बनायो। उसका लागि मध्यक्रममा ब्याट्सम्यान सिजन मकाजुले ६१ रनको अर्धशतकीय पारी खेलेका थिए। ओपनर विशाल विक्रम केसी र अमित कौशिलाले क्रमशः १२ र १४ रन बनाए। प्रदेश ५ ले अतिरिक्त २६ रन पायो। बलिङतर्फ प्रदेश २ का सोनु शर्माले ३ विकेट लिए। १५४ रनको लक्ष्य पछ्याएको प्रदेश २ ले निर्धारित ओभरमा ९ विकेट गुमाएर १५० रन जोड्न सक्यो। उसका लागि त्रिपराज दासले ६१ रन बनाए पनि अन्यले उल्लेख्य रन बनाउन सकेनन्। विवेक यादवले २४ रन जोडेका थिए भने उसले अतिरिक्त १५ रन पाएको थियो। बलिङतर्फ प्रदेश ५ का कुशल मल्लले ३ विकेट लिए। उनी खेलको म्यान अफ the match घोषित भए। आजै भएको दोस्रो खेलमा प्रदेश १ ले प्रतियोगितामा पहिलो जित हासिल गर्ने क्रममा प्रदेश ६ लाई ४ विकेटले हरायो। प्रदेश ६ ले दिएको ९५ रनको सामान्य लक्ष्य प्रदेश १ ले २६ ओभरमा ६ विकेट गुमाएर भेट्टायो। प्रदेश १ को जितमा नवनीत कर्णले अभिजित २३ रन बनाउँदा लव कामतले २१ तथा अभिषेक बरालले १५ रनको योगदान गरे। बलिङतर्फ प्रदेश ६ का दीपक थापा र प्रकाश जैसीले दुई दुई विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश ६ ले २०.२ ओभरमा सबै विकेट गुमाएर ९४ रन बनाएको थियो। उसका लागि कप्तान प्रकाश जैसीले ३३ रन बनाउनु बाहेक अन्यले उल्लेखनीय रन बनाउन सकेनन्। बलिङतर्फ दिपेश कणेलले ३ विकेट लिँदा लव कामत र नवनीत कर्णले दुई दुई विकेट लिए। कामत खेलको म्यान अफ the match घोषित भए। प्रतियोगिता अन्तर्गत सोमबार हुने दुई खेलमा प्रदेश २ र प्रदेश ७ तथा प्रदेश ४ र प्रदेश ५ बीच प्रतिस्पर्धा हुनेछ।